आँगनमा आएर खाना खाएर बस्थ्यौँ हुन्छ नि त। पहिला कुराहरू बाबा बुवा भाइ म सबै छन् नि त।
सास हुने बेलासम्म आश हुन्छ अरे क्या।
आमालाई कस्तो हुन्छ होला भन्नु त, यो ठाउँमा आएर सबै सम्झिँदा हेर्दा
अनि कुनै पनि मान्छे हजुरहरूसँग छ भने त्यसलाई समयमै बुझ्दा राम्रो हुन्छ कि
अलिकति राम्रो घर भए पनि होला नातिलाई भोलि बिहान बस्नलाई भनेर यसरी बना घर अनि यही गरेर यस्तो भए कस्तो लाग्छ होला। तपाईँ घरकै त्यो वाङ्गै राखेर हामी यहाँ बसौँला त। त्यही भएर यहाँ आउनै मन लाग्दैन कि मलाई। हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। आज बिहान बिहान भिडियो स्टार्ट गरिरहेको छु। ब्याकग्राउन्डमा त्यो बाख्रा पनि कराइरहेको होला, एकदम धेरै कराइरहेको छ। त्योभन्दा इम्पोर्टेन्ट कुरा म तपाईँहरूलाई एउटा कुरा देखाउँछु। यहाँ आउनु तपाईँहरूको गुड मर्निङ म आज यसरी बनाउँछु। खोइ खोइ त
छैन त। त्यसै बिरालो उहाँ पुगेछ, बिरालो उहाँ पुगेछ,
पहिले त उयो यसमा थियो कि यो छ नि सेतो, यसबाट बिरालोले हेर्ने त्यहाँबाट त्यसले हेर्ने गरिरहेको थिएँ कि।
छोरा त्यहाँ बसेको बसे, आमा कराएको कराई।
यो आमाले घरमा एउटा वास्ता गर्थेन है, पहिलो बच्चा हो यो, एउटा वास्ता गर्थेन, घरमा हामीसँग बस्थ्यो किन यो भन्नु त। यहाँ आएबाट यो अर्काको ठाउँ हो नि त, अनि बल्ल माया लाग्यो कि लैदिन्छन् भनेर हैरान छ।
ल त साथीहरू, अब खानपिन खाइयो, लाग्नु पर्यो अब आफ्नो काममा। अब तपाईँहरू हिजोको भिडियो जतिले पनि हेर्नु भएको छ बुझिसक्नु भएको छ होला। आज चाहिँ हामी कहाँ जाँदैछौँ? आज चाहिँ हाम्रो गणेश सर जानुहुन्न। सो आज चाहिँ म, मेरो बुढी अनि आमा यति तिनजना जाँदैछौँ। ल त लागौँ त टोलीहरू है। ल त जाउँ त दाइ। अब यहाँ चाहिँ मैले हिजो खिचेका फोटोहरू लिएर जाँदैछु। अब त्यहाँबाट चाहिँ अलिकति के कागजहरू चाहिँ जम्मा गर्नुपर्ने छ, त्यो सबै कुराहरू गरेर चाहिँ हामी डाइरेक्ट इलाकामा जानेछौँ। पहिला चाहिँ इलाका जाने त होला आमा पहिला होइन, त्यहीँबाट मान्छे लगेर जाने त होला।
मान्छे लडेर जानु पर्यो त पहिला।
त्यहीँ घर जाने, घरबाट मान्छे लिँदै लिँदै जाने के मजाले। चल्ला कि नचल्ला यस्तो?
चलिहाल्ला त। कतिवटा टोटल?
टोटल दुईवटा हो, मैले अलग अलग पार्टिसनको खिचेको छु कि फेरि अहिले फेरि यो भएन त्यो भएन भन्ने भने तनाव हुन्छ नि त, फेरि पुलिसको लफडा थाहै छ फेरि कस्तो हुन्छ। ल साथीहरू, मेरो बुढीलाई चाहिँ अचम्मै मनपर्ने यो,
सबले बच्चा पुग्यो,
हो त नि,
सबले बच्चा पुगेछ यार।
हो त नि,
खै किन मेरो बुढीलाई अचम्मै मनपर्छ यो।
सिजन रहेछ।
यो सिजन यही रहेछ दाइ। ल जाउँ त अब।
कसैको फेरि रातो छ, कसैको छैन, फेरि के हुन्छ यिनीहरू?
यो एउटाको बच्चा ल्याइदिनुपर्छ आमा, घरै झुम्मिन्छन् रे, पछि पछि अरे आउने रुँदै।
हो त, हो
अब प्राणभन्दा प्यारो हुन्छ त आफ्नो बच्चा। अनि
अनि
पर्छ नि यो त।
फाइनली पुग्यो है त यहाँ। याद त छ होला नि हिजोको भिडियोमा है। आज चाहिँ अब इलाका धाउनु पर्ने छ, अनि त्यसपछि वडा धाउनु पर्ने छ। अब हेरौँ के के हुन्छ।
उतापट्टि हेर्नु।
ल त बेबी कस्तो लाग्यो त? तल यहाँ ताला हाने हेर, परिपक्व हिसाबले अब कोही नछिरुन् भनेर माथिबाट त्यस्तो छ।
यो कस्तो यहाँनिर खसिसकेको रहेछ यहाँनिरको,
त्यही त नि के यो त राखेको होला कि, कस्तो डिसब्यालेन्स भएर पछि।
यहाँ पनि चर्किएछ त पुरै,
किन नसर्के
बाँधेको होला क्या अनि त्यो उम्काउने बेला चर्क्यो।
फेरि उतापट्टिको कोठाको उडाएन फेरि
त्यो त उताको पनि, यी यताको पनि त यो उचाले खा हेर्नु न, सब उम्के खा त, ए सब उम्के खा यो
हो रहेछ त, उचालिसकेछ है।
उचाले खा बैराग लाग्दो।
हिजो म आएर टाउको दुखाएर त्यत्तिकै गएको त कता कता धाइँ म त यो हुँदैन भन्ने लाग्यो। अनि त्यसपछि लाग्यो मेरो पालो। यहाँको यो बुट्टा काटेको है बेबी हामीले, ठुलो थियो नि एउटा बुट्टा यहाँनिर, सर्लकै काटेको, यहाँ ल्याएर फाल्नु भएको रहेछ। भरे उधङ्गै भयो, देख्दा नि बैराग लाग्छ। यो भत्केको चिज एकदम बिरानो लाग्ने क्या है बेबी।
एक त मान्छे राम्रोसँग नबसेर हुन्छ नि, मान्छे बसेको जस्तो नबसेको हुँदैन, झन् त्यही भयो त्यत्तिकै निसाइले भइरहेको हुन्छ आफूले छोडेर, झन् त्यही माथि यस्तो भइसकेपछि झन् विरक्त लाग्ने भयो कि भएन देखेपछि। वाङ्गै भिडियोमा हेर्नु र रियलमा हेर्नु त झन् अचम्मको रहेछ यार।
मलाई कस्तो अर्कै लाग्यो क्या, धेरै सोचेँ मैले।
पहिला यही ठाउँमा आफू खेलिन्थ्यो, रमाइन्थ्यो, कति हुन्थ्यो कि, अर्कै लाग्छ यार यो।
ओ यो लाइन छ नि साथीहरू, यो लाइनमा मैले माछा मार्थेँ कि, मैले म र मेरो बुढी आएर
त्यो तल पुरै धानबारी हुन्थ्यो होइन, माछा मारिन्थ्यो यही ठाउँमा आएर कति रमाइन्थ्यो, आमा भनेर आइन्थ्यो होइन।
यहाँ पुरै धानबारी।
अनि एक दुई दिन बसेर गइन्थ्यो,
पहिला जसरी अहिले हामीले बर्दिया गएर बस्यौँ त्यस्तरी बस्न आउँथ्यौँ कि हामी यहाँ।
त्यस्तै बस्न आइन्थ्यो। त्यति बेला त भिडियो बनाउँथेन यसरी, कति रमाइलो हुन्थ्यो त्यति बेला भन्दा पनि हामी पहिले सानो सानो हुने बेला कि यही ठाउँमा बस्थ्यौँ, यही ठाउँमा हुर्क्यौँ, खेल्यौँ होइन। बुवा आमा हुनुहुन्थ्यो, कति रमाइलो लाग्थ्यो, कति राम्रो। सबै कुराहरू भनेको हुन्छ नि परिवर्तन हुँदै जाँदो रहेछ कि, सधैँभरि त्यो एउटै चिज खुसियाली माहौल सबै सधैँभरि त्यस्तो त्यो हुँदो रहेनछ कि, चाहेर पनि हुँदो रहेनछ कि।
त्यही भएर त साथीहरू हामीले जुन पनि कुराहरू आउँछ नि खुसीको, त्यसलाई चाहिँ सकेसम्म चाहिँ इन्जोय गर्ने कोसिस गर्छौँ कि, ताकि भोलि के हुने के हुने, हाम्रो लाइफ यस्तै हो नि त। त्यही भएर अब बर्दिया गयौँ, बर्दिया सकेसम्म रमायौँ कि, किनकि अब थाहा छ भोलि हामीलाई दुःख आउँछ, किनकि यो हाम्रो लागेकै रित हो के। तपाईँहरू हाम्रो हरेक भिडियोहरू हेर्नु न, दुई तिनवटा भिडियो खुसीको देख्नुहुन्छ अनि दुई तिनवटा भिडियो चाहिँ स्याड देख्नुहुन्छ कि, फेरि दुई तिनवटा भिडियो खुसीको देख्नुहुन्छ, फेरि दुई तिनवटा भिडियो स्याड देख्नुहुन्छ कि, त्यस्तै हो कि। त्यही भएर खुसीको पल आयो भने यतिसम्म इन्जोय गर्छौँ नि, र त्यो पललाई यस्तो मेमोरी बनाएर राख्छौँ नि, ताकि भोलिको दिनमा याद होस् भनेर के, बुझ्नुभयो नि। त्यही भएर कुनै पनि समय चलिरहेको छ या भने कुनै पनि मान्छे हजुरहरूसँग छ भने त्यसलाई समयमै बुझ्दा राम्रो हुन्छ कि, हो कि नि भनेर। थाहा छैन भोलिको दिन यो खुसीको पल आउने हो कि नआउने हो। त्यही भएर अहिले यस्तो छ, बर्दिया गयौँ खुसी भयौँ, अहिले आएर यस्तो भयो होइन। त्यही भएर कुनै पनि मान्छेहरू छ भने त्यो मान्छेलाई समयमै माया गर्ने कि, झगडा पऱ्यो भने पनि धेरै बेरसम्म नरिसाउने, लङ टर्मसम्म नराख्ने। त्यो झगडाले गर्दा छुटापत्राकै त्यो सम्बन्ध आउन खोज्छ नि त, छुटापत्र भन्छ कि के भन्छ अरे डिभोर्सको, त्यस्तो हुन्छ नि त सिचुएसन, त्यस्तो नगराउने। आफ्नो मान्छेसँग मारामार काटाकाट ए अनुहारै देख्न नसक्ने टाइपको हुन्छ नि त, त्यस्तो भएर चाहिँ नबस्ने। भोलिको दिनमा त्यही मान्छेको याद आउन सक्छ, भोलिको दिनमा त्यही ठाउँ याद आउन सक्छ, भोलिको दिनमा त्यही पल याद आउँछ।
मलाई त्यही भएर यो ठाउँमा आउनै मन लाग्दैन कि, बैराग लागेर आउँछ कि यहाँको पहिला कुराहरू सम्झ्यो भने। पहिला हामी कसरी रमाउँथ्यौँ यहाँ, कसरी बसेथ्यौँ, सबैजना फ्यामिली भइन्थ्यो, आमाले खाना बनाउनुहुन्थ्यो, आँगनमा आएर खाना खाएर बस्थ्यौँ हुन्छ नि त। पहिला कुराहरू बाबा बुवा भाइ म सबै छन् नि त, त्यति चारजना थियौँ र पनि कति खुसियाली थियौँ कि हामी पहिला। अनि अहिले यो सबै कुराहरू देख्छ अचम्म लाग्छ कि कस्तो थियो त्यो दिन, कस्तो छ अहिले। मान्छेले भन्छन् पहिला कुरा बिर्सिन पर्छ भनेर, पहिला कुरा बिर्सिनै सकिँदैन कि, जब आफ्नो मान्छेसँगको आफ्नो रिलेटेड छ भने त्यो कुरा बिर्सिनै सकिँदैन नि त। त्यही ठाउँमा के पनि यो ठाउँमा नआउनु पर्यो बिर्सिनको लागि, उता भयो भने मलाई यादै आउँदैन नि त, हुन्छ कि।
फेरि त्यो ठाउँमा गयो भने याद फ्रेस हुन्छ नि त फेरि।
अनि उतातिर हुन्छु म, यतातिरको वास्तै लाग्दैन कि, यादै आउँदैन। जब यतातिर आयो भनेपछि पहिला कुराहरू सब आँखा अगाडि आउँछ कि, बसेको खाएको रमाएको कति खुसी थियौँ क्या त्यो दिनमा हामीहरू सबैजना मिलेको थियो।
झलल्ल
अहिले त केही छैन, एकदम एक्लो हुन्छ नि त।
भयो अब नरु
त्यही भएर यहाँ आउनै मन लाग्दैन कि मलाई।
मुटु बलियो गर।
अब मलाई त्यस्तो हुन्छ नि, आमालाई कस्तो हुन्छ होला भन्नु त। यो ठाउँमा आएर सबै सम्झिँदा हेर्दा
अनि अहिले हामीले झन् यस्तो रोयो भने आमा झन् बर्याकिनुहुन्छ कि जमिन आँसु पुछ।
कस्तो छ जिन्दगी जस्तो लाग्छ कि।
यस्तै हो क्या हाम्रो लाइफ भनेकै यस्तै हो कि साथीहरू। दुई तिन दिन खुसी हुने हो, दुई तिन दिन दुःख हुने हो। बर्दिया हुँदा पनि त्यति धेरै खुसी भएको थियौँ, फोन फुटेर कतिसम्म चिन्ता लाग्यो कि, फेरि पनि होइन है चिन्ता मानेर केही पनि हुँदैन लाइफमा, अब रमाउनु पर्छ भने फेरि रमायौँ, फेरि यहाँ आएको त विरक्त लाग्दछ जिन्दगी।
बिचरा कति दुःखले आमाले अलिकति राम्रो घर भए पनि होला नातिलाई भोलि बिहान बस्नलाई भनेर यसरी बनाएको घर, अनि यही घर यस्तो भएपछि कस्तो लाग्छ होला।
अनि
घर भनेको त मान्छेको बरु खाने गाँस नहोस्, माथि छतमा छानो होस् भन्छन् नि त।
बस्ने बास होस् भन्छ नि।
अनि हाम्रै घरमा बसे पनि आफ्नो घर बलियो छ, परिपक्व छ, राम्रो छ भनेर कति लाग्थ्यो होला भन्नु त, कस्तो लाग्छ होला।
अहिले आमाले देख्नु भने आमालाई पनि नराम्रो लाग्छ। आज धेरै लामो काम छ साथीहरू हाम्रो, आज हामीले धेरै लामो काम लिएर आएको छौँ। यस्तै हो, विरक्त मानेर काम छैन। जमिन अगाडि आमा एक्लै हुनुहुन्छ कि मान्छे सान्छे बनाइ लागौँ।
झ्याउ त्यो पनि आयो,
आऊ
रोक्नु जान्न म जान्छु,
ल म अगाडि जान्छु है, आउनु त आफू पनि छिटो आऊ कि के गर्छौ त यहाँ एक्लै बसेर?
जान्न म आउँछु अहिले,
जमिन आऊ, त्यस्तो देखिया होइन, आऊ त्यस्तो देखिया होइन, बिस्तारै आउन आऊ।
रोक्न म यति भएर आउँछु के गर्नु।
नसोच्थेँ धेरै कुराहरू। यस्तै हो साथीहरू जिन्दगी, फेरि भइरहेको छ। कता जानुभयो दाइ? हाम्रो आमा आउनुभयो
हामीले त्यो पुलिसलाई उ त गराइदिएका छौँ।
पुलिसलाई, हामी पनि गएर गरायौँ।
यहीँ हामी त त्यतिखेर बोलाएर बुढी आमा छन्, अब के गर्न सक्नुहुन्छ, एकछिन आएर हाम्रो सामान पनि यति भिज्यो हेर्नु, यो पुरा उड्यो।
ल त साथीहरू, आज चाहिँ बुद्ध जयन्ती पनि रहेछ होइन। अब बुद्ध जयन्तीको चाहिँ धेरै धेरै शुभकामना हाम्रो अल नेपाली फ्यामिलीलाई है। अब घरमा चाहिँ यस्तो छ, त्यही भएर चाहिँ हामीले होस चेतकान पाएनौँ, हजुरहरूलाई अब बिहान बिहानै शुभकामना दिन भ्याएनौँ होइन। त्यस कारणले अब यति बेला भए पनि बुद्ध जयन्तीको धेरै धेरै नै शुभकामना हाम्रो अल नेपाली फ्यामिलीलाई। अनि त्यसपछि अब आज चाहिँ वडा बन्द हुन्छ अरे, सो अब इलाका चाहिँ जानुपर्ने हुन्छ। इलाका चाहिँ बुझ्दै हुनुहुन्छ खुल्ला हुन्छ कि हुँदैन भनेर। इलाका त खुल्ला हुनुपर्ने हो होइन। इलाका चाहिँ जाँदैछौँ। इलाका गएर चाहिँ इलाकामा गर्नुपर्ने काम चाहिँ आज गरे पनि धेरै हुन्छ नि त, त्यही भएर चाहिँ वडाको काम चाहिँ बरु भोलि आउँदा अब 2-3 दिन धाउनु पर्ने भयो।
अब ओडा चाहिँ बन्द हुन्छ अरे, इलाका चाहिँ खुल्ला हुन्छ भन्नुभयो यहाँ अङ्कलले। अब त्यो इलाकामा लगेर इलाकाको काम सके पनि आज धेरै हुन्छ, भोलि आएर फेरि ओडाको काम गर्ने। अब आज इलाकामा अब त्यो 3जना नागरिकता लगेर जानु त हो साँचीलाई, त्यहाँ भन्दैछु। अब आउनुहुन्छ अनि यहाँ त्यहाँ बस्नु भएको भयो एकजना, अर्को एकजना भएपछि भइहाल्यो, 3जना।
अनि आज बुद्ध जयन्ती शुभकामना दिने होइन त हाम्रो नेपाली फ्यामिलीलाई।
ल साथीहरू, अब भिडियो त भोलिपल्ट जान्छ, तर पनि बुद्ध जयन्तीको धेरै धेरै शुभकामना छ हजुरहरूलाई। अब हाम्रो बुद्ध जयन्ती त अब यस्तो भएको छ, अब हजुरहरूको कस्तो भयो कमेन्ट गर्नुहोला, हाँसी खुसी मनाउनु होला, त्यही नै हो। अब के भन्ने अरू।
माथि पुऱ्याउनु पऱ्यो यिनीहरूले मन्त्रालय उहाँ।
के पऱ्यो बेबी?
पालो गरेर के दिने, अन्टीको पनि माथिको फालिरहेछ छाना।
मलाई नदेखाउनु है प्लिज।
किन तपाईँलाई त देखाउनु खोजेको
हेर आमा छोरी भाग्यो क्या। ल ल ल देखाउँदिनँ।
उधार्नु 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 प्लिज के।
कसरी आन्टी मुख एकचोटि ढाकिदिनु न।
दैविक छर्तो के भन्नु अरे, प्रकोप
प्रकोप के दैविक प्रकोपको लागि 3000 मात्रै हो गरे क्षतिपूर्ति दिने गरे। अनि 3000को के आउँछ र के यत्रो खर्च भइरहेको।
3000 भन्दा त बढी खर्च त हाम्रो अटोमै भइसक्यो।
भइसक्यो त नि।
मैले 10,000 लगाएर खर्च गरेँ टसहरू, अनि त्यसपछि
अन्टीको पनि माथिको फालेर रहेछ त।
त्यही पनि भऱ्यो भने कहिले हो कहिले हो अरे अझै आउने अरे।
भऱ्यो भने त्यस्तो हो। त्यस्तो हो र साथीहरू, तपाईँहरू पनि बुझेर कमेन्ट गर्नुहोस् त, हो कि होइन।
त्यही अरे दैविक प्रकोपको लागि
यो बेकारमा आमालाई दुःख मात्रै दिएछौँ यो घाममा हामीले। म त पुरै गराइदिन्छु होला भनेर पो हो त।
गराउँछ सबै।
पुरै त गराउनु न क्या बेबी, कसले गराएको भन्नु अहिलेसम्म?
नै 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 गराइदिन्न,
घरै फालेको मान्छेलाई पनि, घरै बगाएको बाढी पीडितमा हुन्छ नि, बाढी पहिरोले घरै बगाएको मान्छेलाई पनि पाल र एउटा ओर्ने ओछ्याउने मात्रै दिएछ के।
त्यति हो दिने।
3000 मात्रै हो अरे दिने।
नै सोध्नु पाइदिए के भन्थ्यो
गाविस फेरि आज बन्द।
अन्त नि।
मलाई त लाग्यो कमसेकम त्यो भत्कियाभरि भागभरि टिन हालिदिन्छ होला भन्ने लाग्यो मलाई चाहिँ। त्यस्तो होइन रे, अब के गर्ने त?
नि अब कोहीले दिन्छ भन्छन्, कोहीले के भन्छन्।
ल विचार गर्नुहोस्।
अब।
एकचोटि गएर त्यो कुरा बुझ्न पाएँ के रहेछ त आखिर, कतिसम्म दिन्छ भन्ने टाइपको कुराकानी बुझ्न पाएँ। इलाका मात्रै जाम, त्यही त के 6-6 महिनासम्म प्रक्रियामा जाने हो भने त नगराए पनि भयो के।
यो हामी लेखेको छैन त्यो वर्ष दिनको तपाईँको
त्यही त नि, फेरि यस्तै फेरि धेरैले त्यो फर्म भरेका हुन्छन् रे त, फेरि त्यो सबैको प्रक्रिया पुऱ्याउनु पर्छ अरे के फेरि
6 महिना होइन, सब कति ठाउँ जानुपर्छ, कति ठाउँ हामीले पुरै घर ठुलै घर भत्किएको हाम्रो यस्तो पानीले, त्यो पहिराले फालेको 5000 रुपियाँ त्यो वर्ष दिन 6 महिना 5000 रुपियाँ मात्रै दियो त हामी त त्यो 5000 लग्दैनौँ भने हामीले त्यस्तो
त्यता टिन दिन्छ कि ताल दिन्छ नि।
अनि त्यही हो कि दैविक प्रकोपमा हाल्ने भनेकै खर्च त्यति हो, त्योभन्दा बढी कसैलाई दिने हो?
के लाग्नु र त्यस्तो त। अहिले किनभने बस्नुको लागि आवश्यक पाल मात्रै हुन्छ केही अहिले चाहिँ केही छैन, एउटा सामान दियो, केही पनि छैन, यो एउटा पाल दिन्छ।
पाल मात्रै दिने हो। ल साथीहरू, अब यही फैसला भयो कि अब चाहिँ इलाकामा गइहालौँ। अब आइसकेका छौँ, अब जे जे हुन्छ हुन्छ, 3000 भए पनि कसको बाउको हो र, होस् अब जे जे हुन्छ हुन्छ।
अब तपाईँहरूले धेरै बेला पालसँग आउँछ भन्थ्यो।
अब जाऊँ यहाँ पहिला सुरु इलाकाको काम भ्याऊँ, अब वडाले जहिले देला देला जाऊँ, अब त्यही गरौँ त। पहिला इलाका जाऊँ, इलाका गएर इलाकामा जे जे गर्ला गर्ला। अहिले चाहिँ हामीहरू यहाँ इलाका आएको छौँ। अब यहाँबाट हुनुपर्ने कार्यहरू सबै गर्नुपर्ने हुन्छ हामीहरूले, अनि त्यहाँदेखि त्यसपछि चाहिँ वडामा जानुपर्ने हुन्छ है। अब चाहिँ त्यहाँ निवेदन सिवेदन लेख्दै हुनुहुन्छ के अरे, के के हुन्छ हेरौँ। आजै भयो भने राम्रो भयो, नत्र भने अब दुःख पाउने नियत। हजुरहरूले पनि अब यस्तो विषयहरूमा बुझ्नु भएको छ भने चाहिँ कमेन्ट गर्नु होला है, कसरी गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ, यो चाहिँ खासमा के हो, हामीले जुन कुरा भिडियोमा गऱ्यौँ नि त्यो कुरा हो कि होइन भनेर त्यहाँ सबै कुराहरू तपाईँहरूले गर्नु होला है। हामीलाई त थाहा छैन नि त होइन, त्यही भएर चाहिँ एकदम धेरै नै कन्फ्युजमा पऱ्यौँ कि हामी चाहिँ। अब 3000 भए पनि धेरै नै हो, बट अब त्यही पनि त्यति नै हो कि अब कस्तो हुन्छ, पुरै रिन्यू गरिदिन्छ कि कस्तो हुन्छ होइन।
त्यो 3000 के गर्ने बेबी, 3000 त भाडामा गइसक्यो नि त हाम्रो।
नै आमाको लागि त धेरै हो नि त।
3000 पैसा चाहिएको होइन नि त हामीलाई।
हामीलाई त अब त्यो 300 के छाना साना हालिदिनु र हो त्यो चाहिएको नि त, अब त्यो हुन्छ कि हुन्न भन्ने कुरा हो कि।
अब हेरौँ के गर्छन्, अब जस्तो हुन्छ त्यस्तै गरौँला साथीहरू होइन।
काम छैन, मैले अब यहाँ के गर्नु
ल ल त साथीहरू, नागरिकताले पनि भएन, अब बहुत झ्याउला यार मलाई त यो काम गर्न।
ल च्याउन्छ क्या सरकारी काम कहाँ भने जस्तो हुन्छ, यिनीहरू झुलाउने हो कि जति सक्दो, यो भएन त्यो भएन। अब भनेको त अनि हिजो भन्नुपर्छ तपाईँहरूले, अब उहाँबाट यहाँ आइरहेको छ, अनि फेरि अहिले फेरि यो पुगेन भनेर भन्ने भनेको त हिजो राति नै हामीलाई फेरि अर्को म्यासेज आयो अरे।
6:52
उहाँ दिउँसो आउनुभयो, हिजो राति आयो अरे हामीलाई म्यासेज अरे।
साँझ
अनि भनेको थिएँ मैले त भनिदिएको कस्तो यो नियम पनि कस्तो रहेछ, एक एक घन्टामा बदलिने भनेर। म यो सोचसाच जनतालाई यो दुःख दिने काम मात्रै हो कि हाम्रो नेपालको यो कानुन भनेको यही हो कि। देख्नुभयो नि नेपालको कानुन दैवले जानुन् भन्छन् नि मान्छेले, एक एक मिनटमा बदलिन्छ भनेको यही हो कि। अघि हिजै थाहा पाएको भए त सबै कुरा ल्याएर आउँथ्यौँ नि, घाम घाममा यसरी आऊ फेरि आमाहरू सबैजना जानुभयो उहाँ मान्छे फेर्न। अझ भोट कार्ड चाहियो अरे, बसाइसराई चाहियो अरे, साँचीको के के हो के के हो,
बस।
गाह्रो छ।
ल त साथीहरू, यहाँबाट गर्नुपर्ने कामहरू सबै गरिहाल्यौँ। आमाहरू पनि आइहाल्नु भएको थियो होइन, त्यही भएर गरिहाल्यौँ। अब तिरपालको लागि अब त्यही तिरपाल ओरेर बस्नु त होला फेरि।
त्यो गर्नु त होला, अब के गर्नु त, त्यही दिएपछि त्यसै दुःख मात्रै भयो।
अब यहाँबाट हुने काम चाहिँ भइसक्यो साथीहरू है। अब फेरि वडामा जाने, वडामा गएर सिग्नेचर लिएर फेरि यहाँ आउने, त्यसपछि फेरि वडामा।
ए झ्याउला टाउको दुखाउने काम मात्रै।
ल जाम त, जाम जाम आमा।
यो भाडाले त तिरपाल किनी जान्थ्यौँ नि त हामी,
अँ आमा, यो अटो भाडाले त तिरपाल आउँथ्यो त छुट्टै, सरकारले दिएको तिरपाल भनेर ओढेर बसिरहने हो कि?
अब त्यहाँ त्यही गर्नु त होला बाटामा।
अँ
राति पनि त्यही ओरेर बस्नुपर्छ फेरि, छोड्नै हुन्न, सरकारले दिएको हो नि त सरकारी।
ल ल जाम त, ल जाम त आन्टी। अब बिचरा सब दुःख पाएर। ल अब चाहिँ साथीहरू हामी यहाँबाट छुट्नुपर्ने भयो। अब वडा चाहिँ बन्द छ, वडामा काम चाहिँ केही नहुने भयो होइन, त्यही भएर सिधै घर जाने।
त्यही त नि।
अब आउने आमा यहीँ बस्छु भन्नुहुन्थ्यो, दबाई छुट्छ भनेर चाहिँ जबरजस्ती लगेको छु मैले उहाँ। चिन्ता मानेर अनुहार हेर्नु न कस्तो बनाउनु भएको। चिन्ता नमान्नु, अब भइगयो, अब बनाइहाल्छौँ त हामी छौँ त।
अब के भयो,
नातिनी ज्वाइँले सक्दैन नि त बनाउन,
सकिन्छ,
सकिन्छ हो त नि, हामी बनाइहाल्छौँ त।
अब सकिन्छ होला।
त्यो जैरे त्यो तिरपाल ओरमला बरु, त्यो ओर्दै गुम्सिँदै बनाउँदै गरौँला,
त्यही गर्ने भइगयो।
चिन्ता नगर्नु। अब यता चाहिँ पुल बन्ने कार्यक्रम चलेको चलेछ है साथीहरू, भयङ्कर पारामा। यहाँ चाहिँ अब पुल बन्यो भने एकदम बवाल हुन्छ है बेबी। कहिलेदेखिको प्लानिङ हो यहाँ पुल बनाउने, बल्ल अब चाहिँ सम्पन्न हुँदैछ पुल,
हुँदै
धेरै धेरै डेभलप भएर रहेछ यतातिर चाहिँ, धेरै लास्टै धेरै ठुलो छ नि त ठाउँ, गाउँ ठुलो छ, त्यही भएर कि ठुलो गाउँमा ठुलो ठाउँमा त हो नि
विकास भइसक्यो है।
गाउँ ठुलो छ, आउँछ
विकास हुने, सानो ठाउँमा कता विकास गर्ने र ठाउँै कुचुको भएपछि।
फाइनली घर पुग्यो। अहिले चाहिँ तिरपालको लागि लडाइँ गर्दा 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 बल्ल अहिले घर आइएको छ। अब त्यो तिरपालको लडाइँ पनि अझ पुरा भएको छैन, भोलि अझ दौड्न जानुपर्ने छ। अब के हुने थाहा छैन, एकछिन अब आराम गर्छौँ साथीहरू, लास्टै भयो गर्मी। मैडम यहाँ फेरि बोलेको बोले, एकछिन आराम गऱ्यौँ आएर। लास्टै झ्याउ भयो। सबैले भन्छन् एउटा पाल मात्रै, पुलिसले पनि त्यही भन्छन्, यहाँ आमाले भोलि पनि जाने हो त भनेर भन्नुहुन्छ एउटा पालको लागि। जाउँ त आमा, एउटा पालको लागि
त्यहाँ क्या
एउटा पाल दिन्छ अरे, एउटा गाग्रो। फोक्कटको दुःख गऱ्यौँ क्या हामीले त्यहाँ, बिना मेसमा त्यत्तिकै रन दिएर बरु अलिअलि पैसा जम्मा गरेर बरु गरे भए हुन्थ्यो, बेकार भयो। के गर्ने आमा, भोलि जाने हो त
जानु त पऱ्यो।
एकचोटि
त्यो एउटा पाल मात्रै रहेछ गोले झ्याउको।
नै के हो अब विचार गरौँ, भन्नु पर्ला त्यहाँ उसमा पनि ओडामा पनि भन्नु पर्ला।
वडामा। आफ्नो घरको माया त लागिहाल्छ क्या, जति गरे नि मान्छेलाई, त्यस्तो दुःख गरे
हो त, ओइ अब आफूले बनाएको हो त, दुःख कस्तो भएको आफूलाई थाहा छ नि।
त्यो ओदाङै भएको देखेर उहाँ निस्लोट पर्न लाग्नु भएको थियो, अझ उहीँ बस्छु भन्नुहुन्थ्यो अझ।
हो त। र नै म त आज नजाउँ भनेको थिएँ, त्यतै बस्ने सुर थियो, मान्नु भएन, दबाई खानुपर्छ भन्नुभयो।
भाडा लोभले भाडा सकियो रे, म उहीँ बस्छु रे।
भाडा पनि नै, भाडा त के छ के छ के सकेको नै, चिन्ता अब भोलिको लागि सोचौँला भन्ने विचार हो।
अनि त्यो हेर्दै झन् चिन्ता लिँदै गर्ने। ए एक्लै एक्लै त कहाँ छोड्ने कुरो हुन्छ र तपाईँ र गणेशलाई त दुईटालाई त छोड्ने कुरै भएन यहाँ एक्लै, बुझ्नुभयो आमा?
म त बसिहाल्छु,
नै छोड्ने होइन
मेरो केही चिन्ता छैन,
हो।
मेरो चिन्ता छैन। त्यही सुधारणबाट त्यो कताबाट हुने के गरी हुने,
अब दबाई खानु भएर मात्रै हो, दबाई छोड्यो भने चिन्ता भइहाल्छ हेर्ने मान्छेलाई।
खस्ने बेला सकिने बेला भइगयो।
अनि यस्तो मान्छेले त्यहाँ घरको ड्युटी गर्ने
अब दबाई खानु भएर सन्चो भएर फेरि घरको याद आउँछ।
अब के गर्नु त, मान्छेले सास हुने बेला आश हुने यही रहेछ हो।
यही रहेछ हो साँच्चै।
त्यो सास हुने बेलासम्म आश हुन्छ अरे कि, त्यो सास फुस्कियो भने त्यहाँबाट आश न सास, त्यस्तो पनि के
बेबी कस्तो लाग्यो त? बेकारको दुःख गरे जस्तो लाग्यो। त्यो हिजै हामीले त्यो वास्तै नगर्नुपर्ने के, आफै गर्नुपर्ने त्यो काम। अब फेरि
अब एकजनाले भनेको होइन नि त, सबैले त्यही भनिरहन्। अब त्यहाँ त्यो इलाकामा पनि त्यही भन्छन् तिनीहरूले पनि, पुलिसहरूले नि। दुःख मात्रै हो तपाईँहरूले पाउने भनेको त्यो तिलपाल, त्यो तिनीहरू मात्रै हो, नत्र यसरी छाना त हाल्दिन्न भनेर भनिरहन्। अब बेकारको दुःख जस्तो लाग्यो कि नै।
अँ त नि कि अब हिजो दुःख गरिसकेका थियौँ, अब हिजो त्यो गरेर आज नगर्नुपर्ने क्या हामीले।
अनि
फेरि आज त्यो गइसकेपछि फेरि गर्न मन लाग्यो फेरि।
अब गइसकेपछि अब गरौँ न त, बुझौँ न त भनेर भन्ने नि त।
लागेको भन्ने हो।
अब फेरि त्यहाँ पुलिसको त्यो मुचुल्कासम्म बनाइसक्यो, अब त्यति गरिसकेपछि फेरि गर्नै पऱ्यो, वडाको काम मात्रै बाँकी रह्यो।
हो त, गर्नु परेको हो त नि। उडा मात्र रह्यो भयो।
अब 3 दिन भयो दौड्न लागेको त्यहाँ। अब दुःख गर्ने कृति गरिगयो, अब त्यो नलठारमा त्यो लठारमा नपरेकै राम्रो हुन्थ्यो।
अब भनौँ
फोकटमा यति टाढाबाट गई गई त्यो लठारमा परेर हैरान भयो। अब हात्ती छिटो पुच्छर अड्के जस्तो काम भयो त्यो।
गर्नु भएन त्यो।
थाहा छैन नि त बेबी, त्यत्रो नोक्सान भयो अलिकति भन्ने नि उनीहरूले अब गरिदिएपछि सहज हुन्छ भन्ने कुराले पो हामी हिँड्यौँ त नि।
ल बाख्रा आयो बाख्रा। ल फाइनली साथीहरू हाम्रो गणेश सर पनि आइसक्नु भएको छ शीतल ताप्न। गणेश सरलाई सुनाम है त त्यहाँ हामीले सुनेका कुराहरू। गणेश सर,
हजुर।
एउटा तिरपाल मात्रै हो रे त्यहाँ पाउने, के गर्ने त्यो तिरपाल?
त्यही ओढ्ने हो नि।
त्यो तिरपाल ओरेर बसिराख्ने रे गर्मीमा।
अँ।
बेकारको दुःख गरेछौँ नि हिजो हामीले।
साथीहरू यहाँ चाहिँ नयाँ काम खुलिसकेको छ मेरो बुढोको।
है
ल हेर्नु न यहाँ, अब यो हुन्छ त, यो हुन्छ त।
ए भेडाको भुत्ला काट्ने के हो के साथीहरू यार,
ल हेर्नु, यस्तो गरेर कहिले भ्याउनुहुन्छ बेबी तपाईँले?
यसको चार्ज मात्र सकिने काम हो।
त्यसै
ल यति काट्यो भयो अब गर्मीमा।
त्यसै बिचरा यति बाक्लो छ क्या साथीहरू, हेर्नु त यो, बाफ
यो त ठुलो मसिन चाहिँदो रहेछ क्या,
त्यो भम भम रहेछ त।
रे बाफ, कहाँ सकिन्छ आमा, यस्तो हुँदै हुन्न यो।
त्यो त कैँचीले हो कि काट्ने, काटेर पाटी गराउने
कैँचीले छाला च्यापिन्न र भने।
च्यापिन्न। त्यहाँ के भन्छ उनी कोद्रा खुरीले पार्दै थियो त्यहाँ अस्ति नै त्यो भेडा पाल्नेले उ गराएको।
यस्तोले पनि हुँदो हो त बेबी मान्छे कपाल काट्नेले।
त्यही त नि,
यस्तो बाक्लो फेरि यहाँ यतै यो छालै देखिन्न।
भयो त के अरे कपाल छेके यस्तै भयो नि।
ल हेर, ल हेर, यो काम नपाएको मान्छेले गर्ने काम हो कि यो।
के काम नपाएकोले
यो त बिहान शीतला गर्ने काम हो बटु।
यत्रो काट्दा पनि अझ यहाँ छालै देखाएन बेबी।
ऊ त्यहाँ उनीलाई है अलिकति राख्छन् गरे।
ल है साथीहरू, यति त खुर्क्यो है, नपत्याइ नपत्याइ खुर्क्यो यत्रो भुत्ला। आमामामा, आमा छोराको बिजनेसै आज यही हुनेवाला छ दुईटा भेडालाई।
अलिक अलिक फैलाउनु।
एउटा सिरानी हुन्छ,
ल हेर्नु त, यसको भुत्लाको त के गर्छन् गरे आमा?
सिरानी हुन्छ,
खै त के हो धागो बनाउँछन् के अरे, अलिकति यो भुत्ला राख्ने कि यतिको
धागो बनाउँछ,
यो त मजा माने त बेबी।
पाती बनाउँछ।
अनि शीतल भएको त अनि
चुप गयो यता, भिडियो बनाउनु लाग्यो बिच बिच गले मम ओ भ्याइयो क्या
बन्द भइगयो,
राखिदिने कि
चार्जर,
यति राखिदिने गरी
यस्तो छुट्याउनु पर्छ। यो टुप्पी राखिदिने, यो टुप्पी बाजेको। ल हेर
राखिदिन्छ नि त गरे।
बन्द भइगयो, बन्द भइगयो।
ल ल
कता हिँड्ने क्या गोले
साथ लगा फेरि।
भइगयो। 3 दिन लागेर सकिन्छ यसको भुत्ला, अनि अर्कोको अब 6 दिन लागेर।
अब त्यहाँनिर आधा बङ्खर राख्ने,
ओ
अब के गर्ने त यतातिर, अब उपाय छैन।
चाट लगा दियो भने एकछिन
अब गणेश सरलाई कैँचीले हान्दै गर्नु पठाउनु, कैँचीले काट्दै गर्नु गणेश सर।
कैँची कहाँ छ जाऊ न त।
ल हेर साथीहरू, यो बर्बाद भयो यसको त।
हेर्दै हो।
आदि
डिजाइन भयो डिजाइन।
कति आनन्द मानेको थियो नि आमाले, त्यो उस शीतल भयो होला नि त नि।
अँ त नि, अँ त नि
कैँचीले मिल्छ कि मिल्दैन अब?
हात दुख्यो त हुन्न।
अर्को कैँची होला कि त्यो भित्र यिनीहरूको त्यो अर्को
छाला छाला च्याप्लास है, छाला च्याप्लास।
हुन्न, काट्दैन हाल्दा।
ल हेर,
हुन्न कि त्यो अर्को पातलोवाला कैँची थियो त तिमीहरूको कता हो, रातोवाला हो त्यो।
त्यो खोज्न पर्छ क्या, रोक्नु है। ल साथीहरू, एउटा भेडामा दुई दुईजना कार्यरत मान्छेहरू लाग्नु भएको छ। भर्खरै यति काटी भइएको छ, अब कति काटिन्छ यहाँ।
त्यो छाला मुनि नजान्नु डाइरेक्ट गणेश सर, छाला च्याप्नु होला,
काली के भयो तँलाई?
अलिक काट्नु होला क्या, छाला घाउ हुन्छ बेकारमा।
मा पक।
बरु माथि माथि यसरी यसरी।
साथीहरू भेडाको कपाल काट्ने काम चाहिँ चलिरहेको छ उतातिर, अनि आमा र म चाहिँ बारीतिर छौँ, यसो केही भेटिन्छ कि बारीतिर भनेर। हाम्रो मकै हेर्न कस्तो राम्रो भएको छ साथीहरू। यो चाहिँ पछि लगाएको मकै हो, मैले अस्ति नै हजुरहरूलाई पनि देखाइसकेको छु होइन। अनि अरू मकै चाहिँ यतातिर छ। त्यो यो चाहिँ अगाडि लगाएको मकै हो त्यो, अनि यिनीहरू चाहिँ पछि लगाएको मकै हो। कस्तो राम्रो भएको छ साथीहरू मकै।
छैन त ठुलो
छ त केही? यही हो तरकारी। काँक्राको बुटो पनि रहेछ।
बुढो हो खै त फलसल छैन।
अब बुटो भए त भइगयो, बुटो छ हाम्रो घरमा, काँक्राको बुटो छ भन्ने भए त भइगयो त। बुटो हेर्ने चित्त बुझाउने हो साथीहरू। यसो आमा र म चाहिँ बोडीसोडी फलेछन् कि भनेर बारीतिर आएको छौँ हेर्नको लागि। हेर्ने मात्रै त होला साथीहरू, केही छैन। तर मकै चाहिँ यस्तो खतरा भएको छ है साथीहरू, ल हेर्नु मकै, ओ my God यस्तो दामी भएको छ मकै। हजुरहरूलाई थाहा छ नि होइन, मकै अलवेज my favourite. यो मकै भयो भने साथीहरू मैले खानै खाँदैन कि राम्रोसँग, मकै पोल्दै खाँदै हो। खाना बनाउने बेला मकै पोल्दै खाँदै अनि त्यसपछि खाना नखाने त्यस्तो गर्छु कि मैले, यति खान्छु कि मकै। आमामा अहिले चाहिँ साँझमा मस्तको ओ my God चिसो चिसो हावा, क्या आनन्द आयो साथीहरू। ओ my God गस क्या मस्तको हावा चलेछ बेबी, यहाँ आउन कति राम्रो हावा चलेछ गस। Oh my God, oh my God भनिदेऊ, oh my God, hello everyone भन, हेलो। यहाँ आउन कस्तो मस्तको हावा चलेको के, तपाईँको त्यो काँटै हुन्न नि, त्यस्तो कैँचीले नि कहाँ काट्दो कि बेबी, त्यति बाक्लो छाला बुत्ला हँ।
ट्रिमर राम्रो चाहियो कि, ट्रिमर राम्रो चाहियो कि। कैँचीले पनि अब त्यो छाला काट्यो भने गर्मीमा फेरि पाकेर तनाव हुन्छ कि फेरि, छाला काटिदिनु पनि भएन।
अनि
यो चाहिँ हाम्रो फर्स्ट एक्सपिरियन्स कस्तो हो, गाह्रो देखौ
मकै हेर्नु ए लोटेको लोटै छ। मकै हेर्नु बेबी कस्तो राम्रो फले
हो।
हन,
एकचोटि खुवाइ हुन्छ कि मकै कतिले पोहोर साल त कति
किन पोहोर साल भएको थिएन र, डर भएको थिएन होइन। आमाले चाहिँ यहाँ तरकारी यति भेटाउनु भएको छ साथीहरू। यो कहिले छाक टर्ने आमा,
छाक टर्ने भने छाक पुग्ने
यो छाक पुग्नेवाला छैन यसले।
गाह्रो छ।
ए अँ हेरे हेरे
यो काट्दिउँ आमा,
किन काट्ने के काम पाएन र? हेर्न
अबि
छिटो त्यो भुत्ता काँडा रात पऱ्यो अब त।
हुन्न के यसले?
के गरौँ त क्या
त्यो त्यस्तै भयो बिचार त्यसको, त्यो एकातिर चिसो हुन्छ एकातिर तातो हुन्छ त्यसलाई। अब बारीमा पो हावा चल्यो साथीहरू, क्या मजा आयो नि, चिसो हावा।
यता हावा चल्यो, उता घरतिर फेरि के चल्यो कुन्नी, घरतिर फेरि अर्को टिन उडाइदिएला फेरि धेरै हावा
के चल्यो घरतिर? ए त्यस्तो कुरा बेबी यहाँ छ अरे साथीहरू। अब अलिअलि यसो तरकारीहरू खोज्न पर्यो।
गएँ म।
अहिले फेरि यसले कस्तो पास्छ के, ल यस्तो पास्छ फेरि यो मकैले, छिछि पात केही छैन आमा।
भुत्ता मात्रै त केही
लौ हेर यस्तो बुटामा नि के फल्दो र टिप्ने हो यहाँ।
नचल होइन नचल।
त्यो गर्ने होइन पिट्टो।
आधाभन्दा बढी पात फालिसक्नुभयो मेरो आमाले। खै किन हो र फेरि?
रिस उठ्दैन नि त नि, फाल्दा फाल्दा पनि नहोला।
साथीहरू यस्तो छ क्या तरकारी, आज तरकारी ल हेर, तरकारी खोज्न जान्छु भने मान्छेहरू यही हो त तरकारी।
यही त हो नि, यहाँ बारी सिद्धिएको बरु बारी सिद्धियो तर तरकारी भेटिएन के।
तरकारी नै त अनि
अनि गर्ने के हो त्यहाँ, अरूको बारीमा छिर्न भएन।
खै त्यो कता फाल्नुभयो कि, त्यो किन फालिदिनु भयो त्यसरी? बाख्राले त खान्थ्यो होला त,
सबै किरा परेको क्या झ्याङ झ्याङ भएर।
अनि बाख्राले नदिने?
हेर्न यस्तो छ त अनि रिस उठ्दैन त।
फाले फाले, काटेर फाल्नुपर्छ त। आमा यहाँ हुर्केर हेरन्छ।
अब के भयो त्यो टाटे पाटे लाग्यो मर्नु बुझ्यो बुझ्छ
अब आज रातभरि चार्ज गर्छु अनि जे होला होला। आज रातभरि चार्ज गर्छु त्यसलाई, रन्दिनु। अब
डिजाइन बनाएको भन्नु के।
चराउन लाग्ने बेला डिजाइन बनाएको भन्नु होला। आमा के सोचेर बस्नु भयो? सोच्ने होइन कि कुराकानी? उता घरतिर गयो क्या तपाईँको त?
नै
होइन आया बाबै बिचरा। अब जबसम्म त्यो घर रेडी हुँदैन बन्दैन तबसम्म आमा यस्तै हो, गाह्रो छ। बेबे आमासँग बस त, आमा धेरै कुरा सोच्न लाग्नु भएको जस्तो।
नै।
भोलि जाम्ला त अब ओडामा के के हुन्छ, पालको कुराले पनि झन् तनाव बनायो जस्तो। के हो त भन्ने कुरा भयो क्या आमालाई।
पाल दिए पनि जे गरे पनि अब एउटा हामीले अब गर्नुपर्ने कर्तव्य हामीले गरेको हो।
आफूले गर्नुपर्ने आफैले रहेछ।
अब तिनीहरूले पालै दिउन् जेसुकै दिउन् त्यो मतलब भएन कि पाल दिन 6 महिना लाग्छ भने 6 महिनासम्म त्यो घर त्यत्तिकै राख्ने कुरा त भएन नि त।
अब भएन। भएन, हो त।
हामीले आफूले गर्ने त कर्तव्य त गर्नु पर्यो नि त। 6 महिनासम्म हावाहुरी चल्ला, पानी चल्ला, त्यहाँभित्र के त्यो गर्ने, त्यो कुरेर भएन।
अब त्यो ताल ताल बन्छ।
तिनीहरूले भनेको पनि छन् यो त अहिले फर्म भर्ने मात्रै हो, फर्म त कहाँ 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 जानुपर्छ, 6-7 महिना लाग्छ, त्यसपछि पनि पालै दिन्छ भनेर भने छन्। त्यससम्म त हामीले त्यो गर्नु भएन नि त। त्यही भएर त्यो कुरा सोचेर कामै छैन क्या, बुझ्नुभयो कि नै?
भइहाल्छ क्या आमा, चिन्ता नगर्नु न, हामी छौँ त। नातिनी ज्वाइँ हुँदा हुँदै तपाईँ किन चिन्ता लिनुभयो?
कत्रो कत्रो कुराहरू त टारियो भनेपछि जब त्यो 3-4वटा टाइल हाल्न नसकिने हो र।
गणेश सरलाई कस्तो ठाउँबाट कसरी ल्यायौँ, के गर्यौँ, तपाईँ कस्तो हुँदाखेरि कसरी गयौँ।
आफूले गर्न सकिन्छ, तर त्यो अब हावाहुरी लगाइसकेपछि एउटा त्यो ओडाको कर्तव्य हो त्यो भनेको होइन, आफ्नो गाउँठाउँको मान्छेहरूलाई हेर्ने कर्तव्य रहेछ।
त्यही त। हेर्नु।
त्यो भएर त्यो अलिकति नियमको पालना मात्रै गरेको हो कि। अब दिए त झनै राम्रो होइन, अब त्यो कुराले हामीले अरू कुराहरू टार्छौँ, तर दिएन भने पनि केही छैन। त्यो सोचेरै दिएनन् पाल्दिलान्, अब मैले कसरी टाल्नुमा त्यही चिन्ता गर्नुभयो तपाईँले।
नै।
तपाईँ घरकै त्यो वाङ्गै राखेर हामी यहाँ बसौँला र, जसरी भए नि टाल्ने त त्यो छाना त के भएर।
टाल्नु पर्ला जस्तै भए पनि।
अनि
त्यही त, अब यत्रो दुःख त टारियो भनेपछि जब एउटा टाइल हाल्न नसकेला त
अब कुर्नु अब अलि एक त्यो कुरामा अलिक दिन, अनि त्यसपछि गरामला के हुन्छ कस्तो हुन्छ व्यवस्था मिलाउने यताउता
त्यही त, त्यही त।
च्याट्टा काटी ठप्प त हुँदैन, अलिक समय लाग्छ सबै कुरालाई,
गराउने, अनि
लाग्छ।
अब सबै कुरा व्यवस्था पनि मिलाउनु पर्छ, ऊ गर्ने।
पकाउनु दिन त भातै पकाउनु ढिलो हुन्छ।
अब बुझौँला कति लाग्छ कि
टार्न सक्ने टार्नु पर्ला, टार्न नसक्ने अब होला।
नसक्ने केही कुरा छैन क्या आमा, त्यहाँ सकिन्छ।
अलिक समय लाग्ने मात्रै हो क्या, अलिकति 2-4 दिन बढी लाग्ने मात्रै हो क्या।
त्यही हो।
त्यही भएर यो कुरा धेरै नसोच्नु क्या आमा, अब बुझ्नुभयो नि।
पैसा छैन मसँग, यो छैन ऊ छैन, कसरी गर्ने होला के गर्ने होला, घर उडाइहाल्यो, तपाईँ त्यही कुरा सोचेर हुनुभयो झन् झन्। अस्ति ऊ गर्ने बेला कति राम्रो हुनुहुन्थ्यो कि नै, अहिले हेरौँ न कस्तो भइसक्नुभयो।
कति फ्रेस बस्नु भएको थियो क्या फुपूको घरमा।
कुनै पनि कुरालाई धेरै सोच्ने होइन कि, पिर लाग्छ, आफूले बनाएको हो, आफ्नो चिज हो, आफ्नो घर हो होइन। अब हाम्रो घर पनि यो उठ्थ्यो भनेपछि हामीलाई नै पिर लाग्थ्यो। अहिले आफूसँग पैसा नभएको बेला कसरी बनाउँला के बनाउने होला, घर छानो गइहाल्यो, हामीले पनि सोच्थ्यौँ, तर सोचेर आउँदैन नि त।
के लाग्थ्यो?
तपाईँ रोगी मान्छे झन् सोच्यो भने चाहिँ झन् त्यो कुराले झन् तपाईँलाई खान्छ, झन् बिरामी भइन्छ कि।
आउन
सोचेर त्यो घर बन्छ र बन्दैन नि।
बन्दैन।
अनि
जे होगा देखा जाएगा, केही छैन।
कुन सा ठुलो कुरो भएर आमा त्यहाँ भर अहिले केही दिनको लागि उधङ्गै हुने त हो, त्यति त हो फरक होइन।
नै।
अलि नभएर पो चुप लाएर बस्या हो र।
अब ल साथीहरू, आजको भिडियो पनि यस्तै भयो, यही कुराले गर्दा यताउता भयो होइन। अब यस्तो हुन्छ कि अब त्यहाँतिर त्यस्तो भइरहेछ, आफूले के गर्ने कस्तो गर्ने हामी त्यही कुरामा अल्झिरहेको छौँ नि त। त्यो भएर हामीले अरू एक्स्ट्रा कुराहरू गर्न पाइरहेको छैनौँ होइन भिडियोमा। यो कुरालाई चाहिँ हजुरहरूले प्लिज होइन बुझिदिनु होला। अब भिडियो यस्तो भयो उस्तो भयो भनेर मन नदुखाइदिनु होला होइन। अब सधैँको दिन, अब सधैँ दिन हामीले इन्टरटेनमेन्ट गर्न पनि त सक्दैनौँ नि त। अब डेली लाइफ भइसकेपछि आफ्नो लाइफमा जे घटेछ त्यही कुरा हामीले देखाउने हो होइन। अब हजुरहरूलाई मन नपर्ने पर्ने हजुरहरूको हातको कुरा हो है। अब हामी अब त्यो बारेमा बुझ्छौँ होइन। अब त्यहाँबाट त आशै छैन साथीहरू होइन। अब हामीले पनि नबुझेर गरेको कुरा हो त्यो। अब त्यहाँ गएर बुझ्दा चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ होइन। थाहा पाइसकेपछि मनै मऱ्यो कि आश थियो होइन उनीहरूले गर्नुहुन्छ कि भनेर, तर त्यहाँबाट चाहिँ त्यस्तो हुँदो रहेनछ, त्यति ठुलो हामीले सोचेको जस्तै हुँदो रहेनछ होइन। त्यो भएर चाहिँ अब आशै मरेको छ। अब हेरौँ के कस्तो हुन्छ, भोलि गएर पनि अब सोधपुछ फेरि गर्नुपर्छ एकचोटि। अब हात्ती छिर्यो पुच्छर अड्क्यो किन गर्ने हो र, भोलि गएर पनि सोचबुझ गर्छौँ, हजुरहरूलाई नि भनिहाल्छौँ होइन के हुन्छ कस्तो हुन्छ। तर उहाँहरूको मात्रै भर पर्नु भएन कि बेबी, अब आफूले नै हो गर्नुपर्ने, अब आफैले नै गर्ने हो होइन। हेरौँ अब कस्तो हुन्छ के हुन्छ कसरी हुन्छ, अब कोसिसमा लाग्नेछौँ। अब आजको भिडियो चाहिँ हामीले यहीँ नै इन्ड गर्नुपर्छ होइन। अब खानासाना बनाउनु पऱ्यो, खानासाना खानु पऱ्यो। आजको भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नुहोला। र अब फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला।